सबैजनालाई नमस्ते। आज चाहिँ फेरि हामी धरान स्थित श्रम संस्कृति पार्कभित्र आइसकेका छौँ र सदा चाहिँ डिभिना सिरिङ युट्युब च्यानल मार्फत हरेक हप्ताको भिडियो अपलोड गर्नका लागि अपडेटका निम्ति हामी उपस्थित भइसकेका छौँ। र सधैँ चाहिँ आज बिहिबार हो। तपाईहरुको माझमा यो भिडियोलाई अपलोड गर्नका निम्ति श्रम संस्कृति पार्कभित्रको बनेका संरचनाहरूलाई तपाईहरुको माझ पुर्याउन नेपाल बाहिर र भित्र सबै ठाउँमा रहनुभएका सम्पूर्ण नेपालीहरूको माझमा यो भिडियो पुर्याउनको निम्ति श्रम संस्कृति पार्कमा निर्माण भएका संरचनाहरू, यो फुलबारी गार्डन र यो फाइबरबाट बनेको विभिन्न आकारमा यो चराहरूको र विभिन्न यो उल्लुहरूको पनि रहेको छ। यो भालेको टाउको यसरी नै गार्डनमा विशेष गरेर नो स्मोकिङ, धुम्रपान निषेध गरिएको भन्ने कुरा छ। यो सबैभन्दा राम्रो पक्ष र सधैँ चाहिँ यसपालि पनि अनि गएको बिहिबार चाहिँ आजको बिहिबार पनि यहाँ माथि श्रम संस्कृति पार्कभित्रको सिरानमा गोर्खा चौतारी निर्माणका लागि श्रमदान गरिराख्नु भएको छ। त्यो श्रमदान स्थलमा म तपाईहरुलाई भिडियो मार्फत देखाउने छु। र यसरी सधैँ चाहिँ यो श्रमदान हरेक हप्ता बिहिबार गोर्खा चौतारी पार्क र शनिबार कोका खानेपानीको पाइप तान्ने श्रमदान धरानमा चलिरहेको हुन्छ। यहाँलाई अवगत नै छ। र यसरी आजको बिहिबारको 12 बजेबाट सुरु हुने श्रमदान चाहिँ सुरु भइसकेको छ। यसरी हाम्रो आदरणीय धरान वासीहरूले भुपु लाहुरे मामाहरूको तर्फबाट यसरी प्रोजेक्ट सुरु भएको छ र धरानको श्रम संस्कृति पार्कभित्र निर्माणाधीन यो चौतारी चाहिँ एक साइडको फाइबरको छाना हालिसकेको छ। यो तपाईहरुलाई हामी देखाउनेछौँ। र यो फाइबरको छाना गोर्खा पार्कको एक पाटो चाहिँ फाइबरको छाना लगाइसकेको तपाईहरुलाई हामी देखाउँछौँ। र तल साइडमा यसरी फाइबरका थुप्रै संरचनाहरू बनेको छ। धराने आदरणीय हाम्रो दिदीबहिनीहरू पनि तलतिर हुनुहुन्छ। यसरी धरानको विकास भइरहेको छ, तपाईँले देख्नुहुन्छ। हाम्रो आदरणीय वर्तमान मेयर साहब हर्कराज राईज्यूको विशेष पहलमा र सम्पूर्ण धरानेवासीहरूको सक्रियता र श्रमदानमा निर्माणाधीन यो पार्कहरू आज पनि फेरि तपाईँलाई यो भिडियो मार्फत देखाइरहेका छौँ। यसरी एकदमै मनोरञ्जन हिसाबले एकदमै उचित ठाउँ रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो आराधरान हैन, यहाँ चाहिँ तपाईँको बेलुका 6 बजेबाट निस्किदिनु होला भनेर, मतलब बेलुका 6 बजे चाहिँ आराधरान अथवा यो पार्क चाहिँ बन्द रहने रहेछ। तपाईँले यो पनि मैले जानकारी गराएँ। र यसरी विभिन्न किराँतीहरूको कल्चर सम्बन्धी भन्ने यो तल सामग्री राखिएको छ, मैले यो पनि तपाईँलाई देखाइरहेको छु। र यसरी धरानको विकासको लागि यसरी भइरहेको छ। र अब भने पूर्ण रूपमा निर्माणाधीन यो चौतारी, गोर्खा चौतारीलाई मैले तपाईँलाई देखाउने छु। यसरी साइड वाल पनि लगाइसकेको छ, तपाईँले देखिरहनु भएको छ। र माथि गोर्खा चौतारी पार्कको रुफटप चाहिँ फाइबरबाट छाउन सुरु गरिएको मैले तपाईलाई देखाउन चाहन्छु। र यसरी धरानको हाम्रो फुपूज्यूहरूबाट यो श्रमदान मार्फत यो कामहरू भइरहेको छ। तपाईले यो भिडियो मार्फत देखिराख्नु भएको छ। यसरी श्रम मार्फत एकदमै ठुलो प्रोजेक्टको काम भइरहेको छ। ल हेर्नुहोस् है मित्रहरू, यो हिसाबले हेर्नुहोस् कति आनन्दको घरको थकाइ लाग्दाखेरि ओभर घरको तनाव हुँदाखेरि यहाँ आएर रेस्ट गर्ने ठाउँ, आराम गर्ने ठाउँ बनाउनु भएको रहेछ। साह्रै राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी गोर्खा चौतारीको प्रत्येक बिहिबारको 1 घन्टे श्रमदान चलिरहेको छ। यसरी म हाम्रो लाहुरे मामाको श्रमदान अगाडि बढाउन चाहन्छु र भिडियो तपाईँहरूलाई देखाउन चाहन्छु। यसरी दिदीबहिनीहरूले पनि ढुङ्गा बोकेर श्रमदान गरिराख्नु भएको छ। यसरी धरानको श्रम संस्कृति पार्कभित्र गोर्खा चौतारी पार्क चाहिँ यसरी बनिरहेको छ। एकदमै हेभी मेटलबाट बेन्ड गरेर निर्माणाधीन यो चौतारीको माथि रुफटप फाइबर पाताले छाइने रहेछ। म तपाईँलाई पनि यो देखाउँछु। गोर्खा चौतारीको यो उहाँहरूको यो खालको बन्नेछ। उहाँहरूको प्लान अनुसार एकदमै मजबुत ढङ्गबाट दह्रो बनाइराख्नु भएको छ हैन। माथि पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। यसरी वरिपरि श्रमदान हुने काम भइरहेको छ। र यसरी हाम्रो धराने हाम्रो लाहुरे मामाहरूको टिमले, भोपोको टिमले चाहिँ एकदमै हार्ड आफ्नो घरको कामहरू छोडेर यसरी श्रमदान जुटिराख्नु भएको छ हैन। तपाईँहरूले देखिराख्नु भएको छ। र गएको हप्ता पनि हामी भिडियो मार्फत देखाएका थियौँ र आज भने हाम्रो यो श्रमदानमा हाम्रो माझमा 4 नम्बर वार्ड अध्यक्ष हुनुहुन्न, उहाँ काम विशेषले बाहिर निस्किनु भएको छ। र आज भने आज यो बिहिबार भोपू लाहुरेज्यूहरूको श्रमदानमा आज हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यू चाहिँ हुनुहुन्न। यहाँलाई हामी जानकारी गराउन चाहन्छु। आज काम विशेषले उहाँ बाहिर निस्किनु भएको छ। र सधैँ चाहिँ हामी धरानको विकासको बारेमा, चाहे 4 नम्बरको वा अन्तवडाको अथवा धरानभित्रको विकास चाहिँ हामीले हरेक भिडियो मार्फत, युट्युब च्यानल मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी धरानको विकास चाहिँ यसरी भइरहेको छ। यो मलाई लाग्छ एकदम सुन्दर दृश्य देखिनेछ। यो सबै यो गोर्खा चौतारी पार्कको काम चाहिँ सम्पन्न भइसकेपछि एक खालको यहाँ रमाइलो देखिनेछ। तर अहिले चाहिँ त्यति साह्रो सम्पन्न भइसकेको छैन। अझै पनि यो पार्कको कामहरू थुप्रै बाँकी छ र निर्माणाधीन भिडियो हामीले देखाइरहेका छौँ। र यहाँ सम्पन्न भइसकेपछि एक खालको कस्तो खालको देखिन्छ त भन्ने सबैलाई उत्सुकता लाग्न सक्छ। र मैले यो गोर्खा चौतारी पार्क सम्पन्न भइसकेपछि कस्तो खालको देखिन्छ भनेर पनि मैले तपाईँहरूलाई देखाउने छु। र अहिले चाहिँ यसरी बनिरहेको छ, यो निर्माणाधीन पार्क हो। र यसरी मैले अब हरेक दिनको अपडेट 4 नम्बरको त दिइ नै रहेको छु, तर पनि यो हप्ताको बिहिबार चाहिँ यसरी मैले डिबी नासिरिङ युट्युब च्यानल मार्फत तपाईँलाई देखाइरहेको छु। तपाईँले यो भिडियो विकली भिडियो हेरेर जसले साथ सपोर्ट गरिराख्नु भएको छ हैन, सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँलाई हामी सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछौँ र युट्युब च्यानललाई हौसला मार्फत हामी यहाँलाई कृतज्ञताका साथ हार्दिक अनुरोध गर्दछौँ। र यो हरेक भिडियोहरू हामीले किन पोस्ट गरिरहेका छौँ भन्नुको तात्पर्य चाहिँ धरानमा एउटा कुरो त धरानमा यसरी विकास भइरहेको छ भन्ने कुरा जानकारीको लागि पनि हो। अर्को कुरो चाहिँ तपाईँको जसले श्रमदान गरिराख्नु भएको छ, जो चाहिँ यो पार्कको आयोजककर्ता, नेतृत्वकर्ता, उहाँलाई एउटा प्रोत्साहन स्वरूप पनि यो भिडियो गरिन्छ र एक खालको थकान भइरहेर रेस्ट गर्ने क्रममा यो भिडियो हेरेर पनि यो संरचनाहरू हैन, अब पछिको पुस्तामा, पछिको समयमा, पछिल्लो समयमा पनि यो भिडियो हेरेर आफूले गरेको कामहरूप्रति कस्तो काम भएछ अथवा कसरी गर्यौँ त, मुनिको स्ट्रक्चरहरू कस्तो थिए अथवा सुरुमा यो जङ्गलहरू कस्तो खालको थियो र अहिले चाहिँ निर्माणाधीन पार्क यस्तो छ, अब पार्क बनिसकेपछि कुन अवस्थामा हुन्छ भन्ने कुरा पनि पछिको पुस्तासम्म पनि यो हेर्न सकिन्छ र हेरिराख्न पाइनेछ भनेर पनि यो भिडियो अपलोड गरिन्छ। र तेस्रो कुरा चाहिँ जो जो यो पार्कमा उपस्थित हुनुभएको छैन, नेपालभन्दा बाहिरबाट हेरिराख्नु भएको छ, उहाँहरूले पनि यो भिडियो चाहिँ हेर्नु पाउनुपर्छ, हेरेर आफ्नो प्रतिक्रिया गर्नुपर्छ, प्रतिक्रिया लेख्नुपर्छ, प्रतिक्रिया पठाउनुपर्छ र उहाँहरूले चाहिँ बाहिरबाट बसेर पनि आफूले दिने सहयोगहरू चाहिँ सहयोग गरि नै राख्नु भएको छ र अझै पनि गर्नुपर्छ। यो भिडियो हेरेर पनि धेरैजना मित्रहरू जोडिनु भएको छ, त्यो भिडियो हेरेर पनि धेरैजना मित्रहरूले रकम पनि सहयोग गर्नुभएको छ। त्यो हिसाबले पनि यो पारदर्शी रूपमा सुरुदेखि नै हामीले भिडियो मार्फत देखाइरहेका छौँ। काम यति भयो र अब काम यस्तो खालको हुनेछ भनेर हामी हरेक हप्ताको भिडियो मार्फत देखाइ नै रहेका छौँ होइन। र यसरी हाम्रो गोर्खा चौतारी पार्क चाहिँ सम्पन्न भइसक्दाखेरि हामी यो खालको
अब नेहरूको मान्छे उहाँ कहाँ हुन्छ, अनि फेरि अर्को उहाँले बिगारेको कुरालाई साथीहरूले पनि फेरि अर्कै रूपमा लिन्छ होइन, साथीहरू सबैको मन एउटै हुँदैन होइन, त्यो कुरा छ नि, अप्ठ्यारो छ हौ।
हामीले देख्न सक्नेछौँ। पछि सम्पन्न भइसकेपछि यो खालको पार्क चाहिँ बन्नेछ है त।
ल हजुरलाई म गरिदिन्छु ल, नेटवर्क ल।
त्यसो हुनाले यहाँभित्र यो पार्कभित्र बनेको स्ट्रक्चर अनि यो कम्पाउन्ड वाल होइन कस्तो मजाले बुन्नु भएको छ क्या। यो एकदम यो जसले कन्सेप्ट बनाउनु भएको छ उहाँलाई इन्जिनियरिङ हिसाबले यो कन्सेप्ट चाहिँ साह्रै राम्रो छ। त्यसले कन्सेप्ट बनाउनु भएको छ, यो कन्सेप्टकर्तालाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ, किनकि साह्रै राम्रो बनाइराख्नु भएको छ होइन। अलिकति मासतिर म जान चाहन्छु, टेरेका हो। यहाँ विभिन्न नामक यहाँ चौतारीहरू बनिरहेको छ, यसरी तपाईँले देख्न सक्नुहुन्छ। र यो पार्क चाहिँ निर्माणाधीन छ, बन्दै गरेको छ, तर बनिसक्दाखेरि चाहिँ यो डिजाइनमा पार्क बन्ने रहेछ होइन, तर सम्पन्न भइसकेको छैन। यो सम्पन्न हुनलाई अथवा यो पार्क बनिसक्नुलाई चाहिँ अझै पनि हामीलाई टाइम लाग्नेछ होइन। विभिन्न यहाँ पार्कभित्र प्लान्टहरू पनि रहेको छ, विभिन्न बोट बिरुवा, विभिन्न प्रजातिको विभिन्न जातका बिरुवाहरू पनि यसरी हाम्रो मेयर साहबको भिजनमा बनेको यो पार्कभित्र राखिएको छ। डाक्टर महावीर पुनको फोटो भएको गोर्खा चौतारीको बोर्ड पनि म तपाईँलाई देखाउँछु। ल यसरी देखाउन चाहन्छु। यसरी गोर्खा चौतारी पार्कको एक साइडमा महावीर पुनको पनि सम्झना, सपना र अविरल यात्रा भनेर उल्लेख भएको छ।
यसरी हाम्रो महावीर पुन, डाक्टर महावीर पुनज्यू आएर यहाँ धरानमा थुप्रै पुस्तकहरू राष्ट्रको निम्ति र देशमा भत्किएर गुज्रेर सडिएका उद्योगहरू सञ्चालन गर्नका निम्ति डाक्टर महावीर पुनले आफ्नो लेखद्वारा बनिएको प्रिन्ट गरिएको पुस्तक बेचिराख्नु भएको छ। र यता पनि हामीले यसरी भिडियो मार्फत देखाउँदैछौँ। यो पनि पार्क नै हो, होइन? यो पार्क पनि यही गोर्खा महिला सम्मान चौतारी, होइन? तपाईँले देखिरहनु गोर्खा महिला सम्मान चौतारी पछि बनिसक्दाखेरि चाहिँ यो पनि यो खालको अथवा यो डिजाइनमा बनिसक्ने रहेछ। स्ट्रक्चर बन्ने क्रममा तलको जमिन बन्दैछ र माथि चाहिँ बन्न बाँकी छ, रडहरू राख्नु भएको छ, होइन? यसरी उहाँहरूले मेहनत गर्दै हुनुहुन्छ। गोर्खा चौतारी पार्कको यहाँ थुप्रै पार्कहरू बन्दै रहेछ। यहाँ चाहिँ मिनी चौतारी रहेछ, यो माथिल्लो यो कुनामा यो पनि बन्ने नै रहेछ है। यसरी हामी भिडियो मार्फत तपाईँलाई देखाइरहेका छौँ धरानको श्रम संस्कृति पार्क माथिल्लो भएको सिरानमा यसरी विभिन्न नामक संरचनाहरू अथवा चौतारीहरू बनिरहेको छ। हामी तपाईँलाई देखाइ नै रहेका छौँ। र यसरी उहाँले आफ्नो घरको कामहरू सबै छोडेर यो श्रमदान चाहिँ गरिराख्नु भएको छ। यो एकदमै मनका धनी र मेहनती हाम्रो लाहुरे भोपोज्यूहरूले यसरी श्रमदान गरिराख्नु भएको छ। हरेक हप्ता उहाँहरूको यसरी नै चल्छ र धरानमा चाहिँ अहिले विकास यसरी नै भएको छ। हामी तपाईँलाई हरेक हप्ताको भिडियो मार्फत तपाईँलाई देखाइरहेका छौँ। त्यसले गर्दाखेरि हामी हरेक हप्ताको हजुर नमस्ते सर, नमस्कार। नमस्ते, नमस्ते हजुर, नमस्ते हजुर। हामी सधैँ चाहिँ यो हप्ताको बिहिबार पनि आइसकेका छौँ र तपाईँहरूलाई यो भिडियो सर नमस्ते, नमस्ते सर। हजुर, भिडियो मार्फत देखाइरहेका छौँ। यो पहिले जङ्गल थियो, डाँडा काँडा ढुङ्गाघारी, तर अहिले भने यति रमणीय रमाइलो ठाउँ बनेको छ। यदि तपाईँहरू भिजिट गर्नुभएको छैन भने धरानको यो आराधरान यो गोर्खा चौतारी पार्क एकदमै रमाइलो ठाउँ बनेको छ। यहाँलाई हामी आग्रह गर्छौँ, तपाईँहरूले भिजिट गर्नुभएको छैन भने भिजिट गरिदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ। यो धरानमा मेयर साहब वर्तमान हर्क साम्पाङज्यूले उहाँको कन्सेप्टमा बनेको यो पार्कले धरानको अर्थतन्त्रमा ठुलो टेवा पुग्नेछ। त्यो मात्र नभएर आफ्नो कामको थकान र तनाव भइराखेको बेला यहाँ आएर आफ्नो परिवारसहित अथवा साथीभाइसँग आएर गफगाफ गर्ने ठाउँ पनि एकदमै राम्रो ठाउँ बनेको छ। सुनसान होइन, यो तपाईँको गाडीहरू क्राउडहरू नभएको ठाउँमा एकदमै सुनसान ठाउँ छ, त्यसैले एकदमै राम्रो ठाउँ छ। तपाईँहरू भिडियो मात्रै हेरिराख्नु भएको छ र भिजिट गर्नुभएको छैन भने कृपया यो गोर्खा पार्क, श्रम संस्कृति पार्क होइन, अनि रक गार्डन, चिल्ड्रेन गार्डन विभिन्न यहाँ बनिराखेको छ, तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ। र यसरी यहाँको प्लानहरूको बारेमा पनि यो उहाँहरूको प्लान छ, यस्तो खालको बनाउने संरचनाहरू भनेर रहेको भिडियोहरू पनि हामी देखाउँछौँ। र यतातिरबाट फेरि तपाईँलाई यो बाटो अलिकति ढुङ्गा बिछाउनु भएर छ, यो ढुङ्गामा सायद ढलाइ गर्ने होला उहाँले पछि, भर्खर सुरु मात्रै गर्नुभएको छ। र यसरी हामी तपाईँहरूले हरेक हप्ताको भिडियो चाहिँ देखाइ नै रहेका छौँ। तपाईँहरूको कमेन्ट र तपाईँहरूको प्रतिक्रियाहरू छन् भने तपाईँहरू लेख्न सक्नुहुनेछ र समावेश गर्न सक्नुहुनेछ। र यसो ढुङ्गा घारीमा पनि यो खस्रो ठाउँमा पनि यो बिरुवाहरू चाहिँ एकदमै राम्रो फस्टाइरहेको देख्दाखेरि चाहिँ साह्रै राम्रो ठाउँ बनेको छ, तपाईँले देख्न सक्नुहुनेछ। आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको नाम जोडिन चाहन्छ यसमा। यो बिरुवाहरूले चाहिँ हरेक हर्क साम्पाङको श्रम बोकेको छ। आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको भिजन बोकेको छ, उहाँको सपना साकार बनाएको छ यो बिरुवाहरूले, हैन? तपाईँले देखिराख्नु भएको छ। त्यसो हुने भएकोले यदि तपाईँले भिजिट गर्नुभएको छैन भने तपाईँहरूलाई हामी यो भिडियो मार्फत भिजिट पनि गरिदिनको लागि हामी आग्रह गर्दछौँ। त्यसो हुने भएकोले हामी तपाईँलाई यो जानकारी गराउनकै निम्ति पनि हामी हरेक दिनको हरेक हप्ताको भिडियो अपलोड गरिरहेका छौँ। र म चाहिँ अलि मासतिर छु। अब भने तपाईँलाई आरा धरानकै सिन चाहिँ तपाईँलाई म देखाउन चाहन्छु, किनभने धरानको विकास चाहिँ जनताबाट विकास हुन्छ, हैन? 60 र 40 को विकास सुरु भएको भनेकै धरानबाट सुरु भएको छ, हैन? त्यसो हुनुभएकोले हामी हरेक भिडियोमा तपाईँलाई धरानको प्रशंसाको निम्ति उल्लेखनीय रूपमा धरानको जस्तै अरू ठाउँ पनि बन्नुपर्छ भन्ने हिसाबले, हैन, आदरणीय मेयर साहब जब यो खोला खाल्सामा उहाँहरूको आफ्नो प्लान अनुसार घुम्न आउनुहुन्छ, घुम्ने क्रममा नै उहाँले एउटा कन्सेप्ट बनाइहाल्नुहुन्छ क्या, यो ठाउँमा चाहिँ यो बनाउनु पर्ने रहेछ, यो ठाउँमा चाहिँ यो बनाउँदा उचित हुने रहेछ भन्ने खालको उहाँले खालको कन्सेप्ट बनाइहाल्नुहुन्छ। त्यसो हुनुभएकोले सम्माननीय, सम्मान गर्न योग्य उहाँको श्रमका पिता, हामी सबैले श्रमका पिता भन्ने गर्छौँ उहाँलाई। उहाँको प्लान र उहाँको भिजनको निम्ति चाहिँ उहाँलाई धन्यवाद छ, किनकि धरानको विकासमा चाहिँ हरेक उहाँको पसिना, उहाँहरूको श्रम र उहाँको कन्सेप्ट चाहिँ जोडिएको हुन्छ। मलाई लाग्छ यो आरा धरानभित्रमा रहेको विभिन्न संरचनाहरू, हैन, एकदमै यसले चाहिँ राम्रो सन्देश दिन्छ क्या, एउटा धरानको पहिचान दिन्छ। त्यसो हुनुभएकोले यदि तपाईँहरू धरानको विकासको निम्ति जान्न चाहनुहुन्छ र धरानमा चाहिँ के छ त र धरानको संरचना चाहिँ कसरी बन्दैछ, हैन, र धरानको अर्थतन्त्रमा चाहिँ कुन हिसाबले टेवा पुगिरहेको छ र धराने जनताहरू चाहिँ कुन हिसाबले बाँचिरहेका छन् र धरान जनताको कन्सेप्ट चाहिँ के रहन्छ त भन्ने विषयमा पनि यो भिडियो तपाईँहरूले हेरेर जान्न सक्नुहुन्छ र सिक्न पनि चाहनुहुन्छ। किनभने साँच्ची नै सुन्दर नगरी धरानको आदरणीय धराने जनताहरू मनका धनी नै हुनुहुन्छ। उहाँले यो सबै श्रम मार्फत बनाउनु भएको छ, तपाईँलाई हामी देखाइ नै रहेका छौँ। आदरणीय मेयर साहब जब मेयर भएर आउनुभयो अनि सबै क्षेत्रमा चाहिँ उहाँले के उदाहरण दिनुभयो भने गर्दाखेरि र लागि पर्दाखेरि र श्रम गर्दाखेरि असम्भव चाहिँ केही पनि छैन। जो ऐनाको अगाडि उभिँदाखेरि देखिन्छ उही हो देशको निम्ति चाहिँ देशलाई बनाउने मान्छे भनेर अरूको आफ्नो काम गर्नु छ, अरूको मुहार किन ताक्ने अथवा कसलाई आशा गर्ने भन्ने उहाँको एकदमै लेख छ। त्यो चाहिँ सम्मान योग्य छ। साँच्ची नै आफ्नो काम गर्नु छ, अरूलाई चाहिँ कसको मुख ताक्ने अथवा अरू कसलाई भन्ने भन्ने हिसाबले यो भिडियो मार्फत तपाईँलाई हामी जानकारी गराउँछौँ। किनकि साँच्ची नै धरानको अर्थतन्त्रमा चाहिँ ठुलो टेवा पुगेको छ र धरानमा एउटा पर्यटकीय हिसाबले पनि धरान अग्रता स्थान लिएको छ। धेरै टाढाबाट घुम्न आउनुहुन्छ उहाँहरू। हजुर, मैले भनिदिएँ ल। तपाईँले यो भिडियो तपाईँले देखिरहेको छ।
यसरी पोखरीमा माछा पनि पालेको रहेछ। पानी पनि निरन्तर झरिराख्ने यो पानी पनि धारा पनि बनाएको रहेछ।
खेलिराखेको बेला त्यतिखेर नै रातो
यसले गर्दाखेरि सोलु दुधकण्ड र सोलुको माया भनेर सम्मान स्वरूप यो बनाइएको छ। तपाईँले देख्नुहुनेछ। यसरी तपाईँले देखिराख्नु भएको छ, यो विभिन्न खालका संरचनाहरू बनाइरहेको छ हैन। विभिन्न खालका संरचनाहरू यसरी बनाएको छ, तपाईँले देख्नुहुन्छ। यो कठुवामा रक्सी र सेलरोटी पनि देखिराख्नु भएको छ। यो चाहिँ किन र कसको स्मृतिमा बनाइएको भन्ने कुरा पनि तपाईँलाई हामी देखाउँछौँ।
चिसो पो छ है यता त। योसँग गरिङ भइरहेको थियो।
यसरी गार्डनहरू पनि रहेको छ, फुलबारीहरू पनि सानै मजाले सजाउनु भएको छ आदरणीय मेयर साहबले। यसरी हामी तपाईँलाई फुलको गुच्छाहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। यसरी साना साना दुईजना मात्रै बस्न मिल्ने कटेजहरू पनि यो फाइबरबाट निर्मित भएको छ। यो पनि कसको स्मृतिमा बनाइएको त्यो कुरा पनि तपाईँहरूलाई हामी देखाउँछौँ। यसरी भिरको पाखा पाखा खोला खोल्सीमा पनि आदरणीय मेयर साहबले ठुल्ठुलो पानीको पाइप टाङ्नु भएको छ। यसरी हाम्रो आदरणीय मेयर साहबले धनी जनतालाई भिर पहाडमा श्रमदान गराएर पानी खुवाउँदै हुनुहुन्छ। तपाईँले यो भिरहरू देख्न सक्नुहुनेछ। यसरी हामी तपाईँलाई हरेक हप्ताको भिडियो देखाइरहेका छौँ। यसरी अपडेट भइरहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। हरेक हप्ताको श्रमबाट निर्माण बन्दै गरेको गोर्खा चौतारी पार्क चाहिँ तपाईँलाई हामी देखाउँदैछौँ। हेर्नुहोस्, अब भने 1 बज्न आँट्यो लगभग लगभग। यो श्रमदानको समय चाहिँ सकिएको उहाँले घोषणा गर्दै हुनुहुन्छ। भने आजको श्रमदानको समय सकिएको रहेछ। तपाईँलाई हामी यो भिडियो मार्फत देखाइरहेका छौँ। यसरी बनिरहेको छ। यसरी हामी भिडियो मार्फत तपाईँलाई हरेक हप्ताको जानकारी गराइरहेका छौँ। अब भने हामी पनि धरान 4 तर्फ लाग्छौँ र आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। हाम्रो श्रमदाताज्यूहरू पनि अब आजको लागि छुट्टी गर्न आँटिराख्नु भएको छ। त्यसो हुने भएकोले अब भने यहाँ तल अलिकति थोरै सेफ्टीको लागि पनि केही कुरा लेखेको छ, त्यो कुरा पनि हामी पढेर सुनाउँछौँ। यसरी देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ म भनेर आदरणीय मेयर साहबको फोटोसहितको उहाँको भनाइ चाहिँ लेखिएको छ। र यहाँ अलिकति म तपाईँलाई भिडियो मार्फत देखाउँछु। अलिकति मौनता क्षेत्र भनेर चाहिँ माथितिर एरो देखाइराख्नु भएको छ। तपाईँलाई यो पनि भिडियो मार्फत देखाउनेछु। यो सबै तपाईँको फाइबरबाट बनेको सिटहरू छ हैन, यो पनि तपाईँलाई देखाउँछौँ। र तपाईँहरू पनि फाइबरको संरचनामा केही बनाउन सक्नुहुन्छ भने सक्ने, तपाईँको फाइबरको संरचना केही बनाउने त सोचमा हुनुहुन्छ भने तपाईँहरू फाइबर सिटलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसरी हरेक ठाउँमा सजेसनको निम्ति पनि र सुझावको निम्ति पनि लेखेर टाँस्नु भएको छ, फुल नटिपिदिनु होला अन्यथा कारबाही गरिन्छ भने। यसरी श्रम संस्कृति पार्कको डेकोरेसन हैन, फुलहरू रोपेर एकदमै झमक्क सजाउनु भएको छ। यसरी तपाईँले देख्नु हुनेछ। ल हेर्नुहोस् मित्रहरू, यहाँ एउटा सूचना टाँसेको रहेछ, रोजन कला हैन धरान। यसरी उहाँले दिइराख्नु भएको छ। हेलो सर, सिमेन्ट पठाउनु भएन? के भयो त अनि? अनि के सम्पर्क गर्नु भएन अध्यक्षज्यूलाई? अनि त्यो 10-12 सिमेन्टको लागि के जानकारी गर्नुपर्छ त? उहाँले भनेर पो मैले भन्दा पठाइदिनु न अनि माथि ढुङ्गे कला पार्कमा। अनि त्यहाँ होइन होइन, त्यसो भनेको होइन, अनाथ नलिनु न। त्यहाँ इम्पोर्टेन्ट उयो भइसक्यो नि, समय खर्चिसक्यो, टेम्पोसँग पनि पठाइदिनु न। हो र? के छ यताबाट पठाउनु टेम्पो? त्यता छैन, त्यता कसैको छैन है? हो र? ल तपाईँहरूलाई हामी अब भने आजको भिडियोलाई यहीँ समाप्त गर्न लागिरहेका छौँ। भने हामी हाम्रो गन्तव्य स्थल 4 नम्बर वडा कार्यालयतिर जाँदैछौँ। हस्त, अब भने अर्को भिडियो नयाँ अपडेट लिएर तपाईँहरूको माझसम्म आउनेछु भन्दै बाचा गर्दै अहिलेलाई हस्त, बाबाई, नमस्ते, शुभ दिन रहोस्।